यसरी अघि भर्खर चाहिँ यो भाग्ने जेसिबी चाहिँ यही हो, सामुदायिक जङ्गलभित्र ढुङ्गा निकालेर भाग्ने जेसिबी चाहिँ यही हो। तपाईँ होइन जेसिबीको यो साउ तपाईँ हो? तपाईँ यो चालक हो कि के हो ल भन्नु त? तपाईँ चालक हो कि के हो यो जेसिबीको? भन्नु न, यता हेरेर भन्नु। तपाईँ त्यसरी सामुदायिक जङ्गलभित्र ढुङ्गा उत्खनन गरेर टिप्परमा सप्लाई गरेर त्यसरी मिल्छ? नियममा कहाँ छ ल भन्नु त? कहाँ छ नियम कानुनमा? यहाँ क्रसरमा है, यो के अरे भन्दा यतापट्टिको यो क्रसर हो। यहाँ चाहिँ यो के छ, काभ्रे रोडा ढुङ्गा उद्योग भनिरहेछ। काभ्रे रोडा ढुङ्गा यो उद्योगको जेसिबी लगाएर यो माथि खत्री थोकभन्दा तल चाहिँ यो जेसिबीले ढुङ्गा उत्खनन गरेर टिप्परमा सप्लाई गरिरहेको थियो। हामीले देख्ने बित्तिकै त्यहाँ टिप्परवालाले खबर गरे होला। यो फर्काइएको छ अहिले, यहाँ भागिरहेको अवस्था। तपाईँ को हो यहाँको? चालक हो यसको? के त तपाईँ यहाँको चालक हो यसको? यो मेसिन भर्खर आयो नि होइन? यो तपाईँको मेसिनले त्यहाँ माथि खत्री थोकमा देखिहाल्नुभयो तपाईँले त।
कामै नगरेर खतोको कामै नगरेर हामी खतोको मान्छे अब विदेश लाग्ने हो पहिला भन्नु न।
काम नगर्ने भन्ने होइन नि त, नियम कानुन
यहाँ सुन्नु न, अब नियमपूर्वक अब बाटो बनाउने हामीले नै हो, बाटो खन्ने बाटो यहाँ बजेट परे बजेटमा ल्याप्स गरिदिनु तपाईँहरूले, पत्रकारहरूले ल्याप्स गरिदिनु।
बजेट परेको बजेटमा त्यो यो यो यहाँ सुन्नु, यहाँ सुन्नु, मैले ढुङ्गा खानी खोल्ने काम होइन क्या, मेरो बजेट परेको बजेटमा।
तपाईँ ढुङ्गा खानी खोलिदिनुहोस्, म किन्छु क्या, तपाईँ ढुङ्गा खानी खोलिदिनुहोस् क्या। एउटा हुन्छ सधैँभरि तपाईँ मलाई मात्र उ नगर्नु क्या सुरज होइन।
यहाँ सुन्नु, तपाईँलाई मात्र होइन, म ऊ अर्को ढुङ्गा खानी पनि पुगेर आएको छु अहिले।
अब यहाँ सुन्नु न, कामै नगरी बेचबिखन गर्नु पाइएन।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु क्या, बजेट परेको बजेटमा
हेर्नुहोस्,
बाटो सफा गरेर हो कि नपुग्ने ठाउँ बाटो सफा
अझ पोहोर गएको ठाउँमा अब
यहाँ सुन्नु, मेरो कुरा सुन्नु पहिला। बजेट परेको ठाउँमा त्यो बजेटमा चाहिँ त्यो ढुङ्गाको लागि पनि पैसा छुट्याएको हुँदैन।
हुन्छ, अनि त्यो त अनि वनलाई दिनुपर्छ नि त, वन समितिलाई पैसा दिनुपर्छ नि हामीले, समितिलाई पैसा दिइहाल्छौँ हामीले, टिपको 500 रुपियाँ पैसा
अनि कुन वनलाई दिनु? वन समिति को छ? वन समितिको अध्यक्ष को? वन समितिको अध्यक्ष को त?
हामीले सफा गर्ने हो कि बाटो
दिन्छौँ। अब बाटो सफा गर्नुपर्छ
होइन,
सफा गरे मात्र हो कि
त्यस्तो।
सफा गर्ने भनेर वन समितिको अध्यक्षलाई
अनि तपाईँले सधैँ सबै गर्ने भए तपाईँ देशै तपाईँ चलाउनु, अनि तपाईँको मात्र देश त भने अब हामीले कुनै अझ 9 लाख बजेट तपाईँ लानुहोस्, पैसा तपाईँ लानुहोस्, बजेट तपाईँ लानुहोस् भने अब कामै
होइन, देश मैले चलाउने होइन क्या, देश मैले चलाउने होइन। गलत मलाई किन चाहियो? मलाई किन चाहियो?
त्यो काम गर्नु पऱ्यो कि त्यो बाटो बजेट
गर्न काहीँ नपाएपछि के हाल्ने भने अब
तपाईँ के
परेको
सबै कामै
मलाई हात
हुन्छ नि,
गर्न नपाए
हाल्न आएको?
त्यो काम किन हाल्नु, हात हाल्नु पर्ने काम छ।
अनि किन आएको तपाईँ नजिक?
नजिक भयो सुनेन भनेर के,
तपाईँले किन आएको यहाँ भने क्या?
सुनिरहेको छु त मैले,
सुनेन भनेर हो के,
अनि यस्तो काम
सुनिरहेको छु मैले,
अलिकता कान नसुने भनेर सुनाएको हो कि मैले?
गरेपछि
सुनिरहेको छु। तपाईँले सुनाउनु पर्दैन, नजिक आएर सुनाउनु पर्दैन, मेरो कान तिखै छ।
होइन कि हात हाल्नु पर्ने काम के हात हाल्नु हुने हो र?
किन तपाईँ जङ्गेर आउनु भएको नजिकै?
गर्ने कुरै होइन नि, कुरै गरेर अहिले
होइन, हाम्रो बोली यस्तै हो के, अब बोली त हाम्रो यस्तै हो।
अनि तपाईँहरू गलत तरिकाले नगरेको भए म ओह्रालो लागेको थाहा पाउने बित्तिकै तपाईँहरू टिप्परले फोन गर्ने बित्तिकै ओह्रालो लाग्नुपर्छ।
कामै गरेर बोल्न पऱ्यो बुद्धजी। ल भन्नु ओह्रालो लाग्ने कुरै होइन। हाम्रो गाउँको काम हामीले गाउँको काम गर्नुपर्छ, गाउँ बनाउनुपर्छ, गाउँमा बाटो बनाउनुपर्छ।
गाउँको काम पनि यहाँ सुन्न, गाउँ बनाउनु पर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ।
अब खोलामा ग्रास झिक्ने तपाईँ हुँदैन भन्नुहुन्छ। अब
गलत तरिकाले बनाउनु भएन क्या।
पहिरो गएको ढुङ्गा गई गई झिक्न पाएन, वनमा गई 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 झिकाएपछि दोषी हुन्छ। त्यहाँ पहिला पहिरो गएको ढुङ्गा लडायो ढुङ्गा एउटा सालको रुख काटेपछि तपाईँ भन्नुहोस्, तपाईँ पनि मान्छे हो होइन?
वन डिभिजनलाई फोन गरौँ है त, यो नियममा छ कि छैन है। अनि वन डिभिजनलाई फोन गर्छु ल,
कुरा गर्दा कुनै केही कामै गर्न पाइँदैन क्या। ल वन डिभिजन तपाईँले यो गर्न पाउनुहुन्न, तपाईँ पनि अब एउटा अवैध भनेर तपाईँलाई भनिरहेको छन्, तपाईँ पनि एउटा आफ्नो ठाउँमा हुनु, हामी केही मुद्दा हाल्दैन।
वन डिभिजनलाई फोन गर्छु, के रहेछ तपाईँहरूको, मिल्छ कि मिल्दैन? ठिक छ त, ठिक छ, ल्याउनुहोस् न, तपाईँ मुद्दा हाल्नुहोस् न, मलाई मुद्दा हाल्नुहोस्।
किन हाल्ने मुद्दा?
तपाईँ हाम्रो लागि मात्र पछि हट्नुभयो भने
मुद्दा हाल्दा हुने हो र सिस्टमले चल्ने ठाउँमा।
हो, त्यही भएर गलत काम गर्न भएन क्या तपाईँहरू।
अनि वडा अध्यक्षले कामै नगर्नु त गर्दैन बुद्धजी। तपाईँहरू वडाको मोटरसाइकल लिएर आएर तपाईँहरू घुमेर अब तपाईँहरू काम गर्दैन भने हामी त्यो बजेट गर्दैन। अब वडा 9 लाख पैसा परेको छ, अब बजेट कि तपाईँ ढुङ्गा खानी खोलिदिनुहोस्, हामी किन्छौँ तपाईँसँग, हामी काम
सर नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार भाइ, नमस्कार। आराम हुनुहुन्छ?
ठिक छु हजुर, म सुरज खड्का बोल्दैछु।
मैले चिनिसकेँ भाइ।
म चाहिँ यो एउटा अहिले यो खत्री थोक भन्ने ठाउँमा ओह्रालो लाग्दै थिएँ होइन हजुर।
हजुर
अब यहाँ यो अवैध ढुङ्गा उत्खनन यहाँ अर्को पनि भइरहेको छ हेर्नुहोस् है।
हजुर
अब म आउने बित्तिकै यहाँ टिप्परले माथितिर ढुङ्गा ल्याएको देखेँ, देखिसकेपछि अब कसको होला भन्ने ठाने मैले वास्तै गरिनँ। त पछि तल आउँदा ढुङ्गाहरू खन्याएको छ जङ्गलमा। अनि म आएको देखिसके पछाडि जेसिबी भागेछ तल।
हजुर।
जेसिबी देखेर मैले यहाँ जेसिबी भाटामा पुगेको। अब उहाँ अलि अब त्यस्तै खालको कुरा गर्नुहुन्छ, जबरजस्ती कुरा गर्नुहुन्छ। अब यो नियममा छ कि छैन हजुर, के छ यो?
नियममा त वन क्षेत्रमा त पाइएन, छैन।
अब हेर्नु नि यहाँ अब टिप्परमा चाहिँ फटाफट लोड गरेर यो सुनसान भएको ठाउँमा त्यसरी काम गरिरहेछन्। अब यो कुराहरू कसरी अब नियमन गर्ने, कसरी यो सुधार्ने सर, यो के गर्न सकिन्छ यसको लागि?
यो के टिपर अहिले कहाँ भागिसकेको अवस्था छ कि कता छ त्यो?
टिप्पर त्यही माथि छ, खत्री थोकभन्दा माथि टिप्पर ढुङ्गा झार्दै थियो।
हजुर।
हामीले त कतैबाट किनेर ल्याएको होला भन्ठान्यो। म ओह्रालो झर्दै थिएँ, म ओह्रालो झर्दै गर्दा त्यो टिप्परवालाले खबर गरेछ क्यारे होइन।
हजुर,
अनि त्यो जेसिबी भर्खरै आलै खनेको देखियो। अब त्यहाँ जेसिबी देखिएन, पछि त्यहाँ मान्छेहरूलाई सोद्धाखेरि भर्खर यहाँ तल गएर क्रसरमा छिर्यो भन्ने कुरा आयो। यो क्रसरको जेसिबी गएर खनेर ढुङ्गा लोड गरेर पठाएको छ।
जेसिबी भन्नाले त्यो क्रसर चाहिँ कहाँ तल जाने त्यो के अरे है?
यो तल तल ठ्याक्कै यो खत्री थोकभन्दा तल एउटा यो अस्ति मेरो केही समय अगाडि एउटा क्रसरवालासँगको रिपोर्टिङ पनि हेर्नु भएको थियो होला तपाईँले।
हजुर हजुर हजुर
हो, उहाँकै क्रसर हो होइन।
हजुर, ढुङ्गा क्रसरमा लगेको कि जेसिबी त्यहाँ गएको?
अब उहाँहरू त्यस जेसिबी चाहिँ यहाँको रहेछ, काम पनि उहाँहरूले गरिरहनु भएको छ माथि, योजना काम होला यो होइन।
हजुर हजुर, खै
अब त्यो अहिले वडा अध्यक्षले तपाईँलाई फोन गरे जस्तै यो पनि अब न वन समितिको अध्यक्षलाई थाहा छ, न अब वडा अध्यक्षलाई थाहा छ, कसैलाई थाहा छैन।
त्यो के दुई ठाउँमा हो यो? दुई ठाउँमा भेटियो?
अघि एउटा ठाउँमा अहिले बिहानको भइहाल्यो, यो अहिले अर्को ठाउँमा।
हजुर,
अब यो त रङ्गे हातै भेट्यो भनौँ न। अब टिपर त्यही माथि लगेर ढुङ्गा खनाउँदै गरेको त्यो चाहिँ मैले भिडियो खिचिनँ।
त्यो ढुङ्गा चाहिँ के अरे क्रसरमै गएर खनायो?
होइन, माथि त्यो योजनाको काम भइरहेको ठाउँमा चाहिँ तपाईँको रोडको काम भइरह होला।
हजुर,
अब रोडको काम भइरहेको ठाउँमा खन्याउँदै थियो होइन।
मैले मेरो यहाँ एउटा टोली पठाइसकेको छु, भर्खरै निक्ले।
हजुर
त्यहाँ गएर त्यो वस्तुस्थिति हेरेर समूह समेतलाई राखेर एउटा कागज पत्र के रहेछ बुझेर मलाई चाहिँ पेस गर्नु भनेको छु।
हजुर हजुर
ल यो खबर आयो, वडा दृष्टिबाट नि आयो, हजुरबाट नि आयो।
हजुर हजुर
अब यो चाहिँ एकदम छ वास्तवमा, यसलाई चाहिँ नियन्त्रण गर्नेमा चाहिँ अब म चाहिँ कटिबद्ध छु।
हजुर।
त्यो के रहेछ त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।
त्यही त, अब त्यहाँ अघिको ठाउँमा जाँदै हुनुहुन्छ कि तपाईँको मान्छे यता सर?
अहिले चाहिँ अघि भनेको ठाउँमा
ए, यहाँ अर्को ठाउँमा चाहिँ अब के भोलितिर पठाउनुहुन्छ कि आजै पठाउन सक्नुहुन्छ, के छ?
अब अहिले उनीहरू भर्खरै निस्किएन होइन बाइकमा।
हजुर
त्यहाँ हाम्रो त्यो फोर व्हिल नभएको गाडी छ, अर्को फोर व्हिलवाला अहिले चाहिँ काठमाडौँ गएको चाहिँ बनाउनलाई हिजो शुक्रबार।
हजुर हजुर हजुर
अर्को गाडी चाहिँ जलसिंहनीभन्दा उता जाँदैन, त्यहाँबाट बाइकमै जानुपर्ने भएको भएर उनीहरूलाई मैले बाइकमा पठाएको छु।
हजुर
दुईजना सर निस्किनु भएको भर्खरै त्यहाँ पुगेर के रहेछ, अनि त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ खत्रीचोक नजिकै पनि के रहेछ समयले भ्यायो भने हेर्नु कागज गर्नु भनेको छु।
हजुर। ए ल हुन्छ सर, हुन्छ। यहाँ अब यो जेसिबी यहीँ मैले खिचेको छु।
ल, त्यो जेसिबी नम्बर सम्बर होला नि त,
ल जेसिबीको नम्बर भन्दा नि यसमा नम्बरै नभए जेसिबी रहेछ यो चाहिँ होइन हजुर?
धेरै जसोमा जेसिबीमा नम्बरै हुँदैन त नि, त्यो त्यत्तिकै खनेर।
हो, अब यो क्रसर यही हो भनिसके पछाडि मैले भिडियो खिचेको छु बगैँदा।
हजुर,
अब उहाँहरूको कुराकानी पनि छ, मैले यो सबै कुराहरू हाल्छु। अब हजुरहरूको
ल ल, अहिले हाम्रो साथीहरू त्यहाँ जानुभयो, के रिपोर्ट आउँछ त्यो अनुसार हामी गरौँ।
हस् हस् हस्, धन्यवाद। हस् हस्।
हस् हस्, धन्यवाद।
हामीले जिल्ला वन कार्यालयको डिएफओ साहबसँग चाहिँ कुरा गऱ्यौँ। उहाँहरूले तुरुन्तै अघि माथि मैले रिपोर्टिङ गरेको ठाउँमा मान्छे पठाइसक्नु भएको छ। यहाँ पनि केही बेरमा भ्याए आज नत्र भोलि मान्छे पठाउँदै हुनुहुन्छ। अब तत्काल सम्बन्धित निकायको ध्यान आकर्षण होस्, ध्यान आकर्षण भइरहेको पनि देखियो र अब यस्ता कामहरूलाई नियमन गरियोस्। अब छोडिँदैन, जसले गलत गर्छ ती व्यक्तिहरूलाई चाहिँ छोडिँदैन। धन्यवाद।